हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको पहिलो कारोबारको दिन 4.59 अङ्कले घटेर नेप्से परिसूचक 2073.19 को बिन्दुमा गएर बसेको छ र 97वटा कम्पनी बढेको छ, 147वटा कम्पनी घटेको छ भने 3वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नुपर्दाखेरि 5 अर्ब 18 करोड 90 लाख बराबरको कारोबार भएको छ। र टेक्निकल चार्ट हेरौँ। टेक्निकल चार्ट हेर्दाखेरि आज अलिकति बियरिस क्यान्डल बनेको छ र अलिकति ठुलै बढेर घटेर यसरी सुरुमा चाहिँ बढेको थियो र त्यसपछि घटेर आज थोरै सामान्य अङ्कले घटेर बसेको छ। र हामीले यसरी हेऱ्यो भने अब मार्केट कतै तल जान लागेको त होइन भनेर चाहिँ गेस गर्न चाहिँ सकिन्छ। अब एउटा साइकोलोजिकल पोइन्टको रूपमा चाहिँ यहाँ चाहिँ काम गरिराखेको थियो। यो बिन्दुमा चाहिँ मार्केट चाहिँ राम्रैसँग एउटा स्थिर जस्तै गरी बसेको थियो। यो लेभलमा चाहिँ हामीले हेऱ्यो भने यो लेभलमा चाहिँ यो नेप्से चाहिँ बसिराखेको थियो। यही लेभलमा पहिला पनि यही लेभलमा यस्तै गरी बसेको थियो, हामीले देख्न सकिन्छ। यो लेभलमा चाहिँ नेप्से चाहिँ पहिला पनि लगभग केही दिन बसेको थियो र यसरी हेर्दै जाने हो भने यो लेभलबाट यतातिर जाने हो भने पनि यतातिर पनि नेप्सेले चाहिँ केही दिन चाहिँ यसरी चाहिँ स्थिर भएर बसेको थियो। तर अब हेर्दाखेरि नेप्सेमा चाहिँ अलिकति हामीले डाउन ट्रेन्डमा जान्छ कि भनेर चाहिँ सोच्न चाहिँ पर्ने स्थिति चाहिँ आएको छ। यो लेभलबाट बजार चाहिँ अब यता डाउन ट्रेन्डमा चाहिँ फेरि 2000कै लेभलमा आउने हो कि भनेर चाहिँ हामी अहिले चाहिँ अनुमान गर्न सकिन्छ। किन भन्दाखेरि यो 2065को लेभलभन्दा मुनि आउने बित्तिकै मार्केटले डाउन साइड चाहिँ समाउँछ र केही बेर चाहिँ यो स्थिर थियो, यो लेभलमा चाहिँ मार्केट चाहिँ केही स्थिर थियो। र अब अलिकति हामीले के सोच्नुपर्छ भन्दाखेरि मार्केट चाहिँ माथि होइन, मार्केट चाहिँ अब यो लेभलबाट अलिकति मार्केट चाहिँ तल्लो लेभलतिर आउन खोजेको हो जस्तो चाहिँ हामीलाई लागेको छ। र मैले पहिलाकोलाई चाहिँ चेन्ज गरिदिएर अब यो लेभलमा मार्केट चाहिँ तलतिर डाउन ट्रेन्डतिर चाहिँ आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यो लेभलमा क्रमिक रूपमा चाहिँ यहाँबाट ब्रेक भयो भने, यो लाइनलाई ब्रेक भयो भने, 2065को लेभललाई ब्रेक भयो भने फेरि बजार चाहिँ 2000कै लेभलतिर आउन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। यो एउटा साइकोलोजिकल पोइन्ट हो भन्दा पनि खासै फरक चाहिँ पर्दैन। यहाँबाट हेऱ्यो भने यो अलिकति घट्यो भने अबको कारोबारमा दुई कारोबारमा चाहिँ हामीलाई क्लियरली थाहा हुन्छ कि 2065 भन्दा मुनि आयो भने मार्केट फेरि घट्ने छ भन्ने कुरामा चाहिँ हामी ढुक्क भए हुन्छ। र अब बजार बढ्नको लागि चाहिँ केही महिनै कुर्न पर्छ जस्तो चाहिँ मलाई लाग्छ, तर हामी अहिले आत्तिहाल्नुपर्ने स्थितिमा चाहिँ बजार छैन। बजारमा केही इन्डिकेटरहरू लगाएर हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्ड चाहिँ ठिकै छ होइन, मिडिल ब्यान्डलाई चाहिँ टच गर्न आएको छ। अब यो बिस्तारै मिडिल ब्यान्डलाई चाहिँ टच गर्न आएपछि यो ब्यान्डबाट मुनि आयो भने बजार चाहिँ अलिकति तल चाहिँ आउने सम्भावना चाहिँ ज्यादा हुन्छ। 2000 केही लेभलमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। र सुपर ट्रेन्डबाट बाई सिग्नल छ र म्याग्डीबाट हेऱ्यो भने यसमा चाहिँ सेल सिग्नल चाहिँ देखाएको छ। म्याग्डीले यहाँबाट हेऱ्यो भने सेल सिग्नल देखाएको छ र हिस्टोग्राममा चाहिँ ठुलै क्यान्डल बनेको छ। यसले गर्दाखेरि बजार अलिकति तल फेरि आउँछ कि भनेर चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ। र भोल्युम हेऱ्यो भने, भोल्युम र कारोबार हेऱ्यो भने भोल्युम र कारोबार एकदमै राम्रो छ, ठिक छ। आज भोल्युम अरू दिनभन्दा चाहिँ अलि ज्यादा आएको छ भन्ने कुरामा चाहिँ हामी चाहिँ ढुक्क छौँ। अलि अरू दिनभन्दा अलि धेरै आएको छ र बजार चाहिँ हामी आत्तिहाल्नुपर्ने स्थितिमा त छैन, किन भन्दाखेरि घट्छ, यो लेभलमा घट्छ। तर यदि बजार चाहिँ यो इचिमोको क्लाउडमा चाहिँ क्लाउडभन्दा मुनि आयो भने यसरी क्लाउडभन्दा माथि चाहिँ रहँदासम्म चाहिँ हामी पोजिटिभै हुन्छौँ, तर क्लाउडलाई छोडेर क्लाउडभन्दा मुनि आयो भने बजार चाहिँ अलिकति तल झर्ने, 2000कै लेभलमा फेरि 1900कै लेभलमा आउने हो कि भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ। र बजार अहिले यो क्लाउडलाई नछुँदा जेलसम्म चाहिँ हामी आत्तिहाल्नु पर्दैन र 2065को लेभललाई टच गरेर तल नझर्दा जेलसम्म हामी चाहिँ आत्तिनु पर्दैन। र बजारमा हेऱ्यो भने अब अलिकति यो सपोर्ट लाइनलाई चाहिँ हामी अलिकति के गर्नुपर्छ भन्दाखेरि यो सपोर्ट लाइनलाई अलि राम्रैसँग हेर्नु नै पर्छ जस्तो चाहिँ लाग्छ। यो सपोर्ट लाइनलाई यो सपोर्ट लाइनलाई अलिकति हेर्नुपर्छ। यदि योभन्दा मुनि आयो भने बजार चाहिँ डाउन साइडमा जान्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त भए हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। बजारमा केही दिन कारोबार चाहिँ नगर्दा पनि राम्रो हुन्छ। र माइक्रो फाइनान्स सेक्टर हेरौँ, माइक्रो फाइनान्स सेक्टर चाहिँ माथि चाहिँ छ, यो चाहिँ डराउनु पर्दैन, ठिक छ हैन। यसमा सामान्य प्रोफिट बुकिङ भएको र फेरि यो लेभलसम्म, यो लेभलभन्दा मुनि नआउँदा जेलसम्म चाहिँ डराइहाल्नु पर्ने स्थिति चाहिँ छैन हैन, हायर हाइजै छ। त्यस्तै हाइड्रो पावर सेक्टर हेऱ्यो भने पनि हाइड्रो पावर सेक्टर चाहिँ बढेको छ, आजबाट बढ्न सुरु गरेको छ र क्यान्डल पनि बुलिस छ। त्यस्तै म्यानुफ्याक्चर सेक्टर हेऱ्यो भने पनि म्यानुफ्याक्चर सेक्टरमा चाहिँ इन्डिसिजन टाइपको क्यान्डल बनेको छ यो र स्थिर छ। यसले गर्दाखेरि बजार चाहिँ सम्हालिराखेको छ, म्यानुफ्याक्चर सेक्टर पनि भन्न सकिन्छ। र डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने पनि डेभलपमेन्ट ब्याङ्क चाहिँ अलिकति घटेको छ। हामी यो तल्लो लेभलसम्म, यो 3847को लेभलसम्म चाहिँ कुर्नै सक्नुपर्छ। र त्यस्तै ब्याङ्किङ सेक्टर चाहिँ यो कमर्सियल ब्याङ्क चाहिँ घटिराखेको छ, यसले पनि बजारलाई अलिकति घटाइराखेको छ। डाउन ट्रेन्डमा छ भनेपछि यसमा चाहिँ अहिले तत्कालै जानु चाहिँ हुँदैन जस्तो लाग्छ। होटल सेक्टरमा चाहिँ अलिकति राम्रै देखिएको छ हैन, क्यान्डलहरू पनि राम्रै बनेको छ, बुलिस क्यान्डल छ। आज एउटा सिटी होटेलले सर्किटै लगाएको छ, त्यो हुँदाखेरि अलिकति नातिकन कारोबार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। यो लाइफ इन्सुरेन्स सेक्टर पनि यो लेभलसम्म चाहिँ कुर्नु चाहिँ पर्छ जस्तो लाग्छ। 9841को लेभलसम्म कुर्नु चाहिँ भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यस्तै नन लाइफ पनि अलिकति तल्लो लेभलसम्म चाहिँ आउन सक्छ, यो लेभलसम्म आउन सक्छ, 10,300को लेभलतिर आउन सक्छ। त्यो लेभलसम्म चाहिँ कुर्नु नै पर्छ। बजारलाई छोडेर नजानु होला। बजार अहिले अलिकति डाउन साइडमा आउन सक्ने सम्भावना चाहिँ अबको कारोबारले चाहिँ देखाइरहेको हुँदाखेरि तपाईँहरू अलिकति सजग भएर चाहिँ कारोबार चाहिँ गर्नुपर्छ। यदि बजार तल आउने भयो भने अहिले केही छिनको लागि चाहिँ आफूले चाहिँ स्टकहरू किन्न चाहिँ छोड्नुपर्छ, किन्दाखेरि घाटा हुनसक्छ। र अलिकति तल आयो भने फेरि हामीले केही स्टकहरू थप्ने अवसर पाइन्छ। केही दिनको लागि पर्ख र हेरको स्थितिमा बस्नुहोला। यदि योभन्दा तल आयो भने बजार चाहिँ अलिकति तल आउने सम्भावना चाहिँ देखिन्छ। यहाँबाट चाहिँ बियरिस एउटा क्यान्डल बन्यो भने यो लेभललाई चाहिँ ब्रेक गरेर, क्यान्डलहरू ब्रेक गरेर आयो भने अलिकति तल आउने सम्भावना हुनसक्छ। भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। हाम्रो च्यानलको नाम स्टक ट्विस्ट नेपाल छ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।